दर्शकबिन, एपिएफ एफएफ नेपाली महिला फुटबलमा इतिहास बनाउने एपिएफ टिम पुनः एकपटक चुक्नबाट आज बचेको छ। दर्शकबिन, पछिल्लो समयमा एपिएफले धेरै इतिहास बनाइसकेको छ, यानि कि एपिएफ यस्तो टोली भएको छ कुनै पनि टिमले हराउन सकेको छैन। नेपालमा जति पनि लोकल टुर्नामेन्टहरू भइरहेको छ जसमा एपिएफले लगातार यो उपाधिहरू चाहिँ जित्दै आएको छ। दर्शकबिन, तर पनि आज भएको जुन झापा महिला गोल्ड कपमा भने त्रिभुवन आर्मीले भने आज त्यो डेडलक तोडिसकेकै थियो, तर पनि अन्तिममा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले ट्राइब्रेकरमा त्रिभुवन आर्मीलाई पराजित गरेर पुनः एकपटक आफ्नो दबदबा कायम गर्दै अब फाइनल प्रवेश गरेको छ। यो सँगै अब एपिएफ र नेपाल पुलिसले चाहिँ फाइनल खेल भिड्ने भएको छ। यो उपाधि एकदमै धेरै रहेको छ, यानि कि अहिलेसम्मको इतिहासमै पहिलो पटक 10,10,000 को उपाधि रहेको छ, जसको लागि अब नेपाल पुलिस र एपिएफले भिड्नेछ यही आउँदै गरेको 24 गते। दर्शकबिन, आजको पुरा जानकारीतिर हामी लागौँ। उपाधिको दावेदार त्रिभुवन आर्मी फुटबल क्लबलाई ट्राइब्रेकरमा रोक्दै सशस्त्र प्रहरी बलको एपिएफ फुटबल क्लब एलबिडी झापा महिला गोल्डकपको फाइनलमा प्रवेश गरेको छ। झापा शिव शताक्षी नगरपालिका 11 स्थित दुधे रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनल खेलमा राष्ट्रिय खेलाडीले भरिएको एपिएफसँग आर्मी ट्राइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गरेको हो। यसअघि दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। ट्राइब्रेकरमा एपिएफकी गोलरक्षक अञ्जना राणा मगरले आर्मीको दुईवटा प्रहार रोकेकी थिइन्। आर्मीका लागि विमला विक र अनिता लम्जेलको प्रहार मात्र गोलमा परिणत भएको थियो। एपिएफका लागि निशा ठोक्कर, सविता राणा मगर, अनिता बस्नेत, रश्मि कुमारी घिसिङको प्रहार गोलमा परिणत हुँदा उपाधि दौडमा उक्लिएको हो। निर्धारित समयमा आर्मी 3 मिनेट सम्हालिन नसक्दा एपिएफ खेलमा फर्किएको थियो। पहिलो गोल रहित बराबरी खेलको दुवै टोलीको गोल नतिजा दोस्रो हाफमा निस्किएको हो। आर्मीकी चन्द्र भण्डारीले खेलको 63औं मिनटमा गोल गरेर अग्रता बनाएकी थिइन्। आर्मीले फाइनल यात्रा लगभग तय गरिसकेको थियो, तर 90 मिनटको समाप्तिपछि 7 मिनट थपिँदा खेल सकिन 3 मिनट अगाडि एपिएफले गोल गर्दै कमब्याक गरेको थियो। एपिएफले 94 मिनटमा पाएको फ्रिकिकमा कप्तान अनिता बस्नेतले सम्झना लायक गोल गरेकी थिइन्। खेलको प्लेयर अफ the match एपिएफका गोलरक्षक अञ्जना राणा मगर भइन्। उनले नगद 15,000 सहित ट्रफी पाइन्। एपिएफले फाइनल यात्रासँगै कम्तीमा नगद 5 लाख सुनिश्चित गरेको छ। यसअघि नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको थियो। कार्तिक 24 गते हुने फाइनल खेलको विजेताले 10,10,000 सहित ट्रफी पाउनेछ। सर्वोत्कृष्ट खेलाडीले रु 1,50,000 सहित आकर्षक ट्रफी पाउँदा उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवर्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले 25,000 रुपैयाँका दरले पुरस्कार पाउनेछन्। हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपैयाँ नगद र ट्रफी प्रदान गरिने भएको छ। दर्शकबिन, पुनः एकपटक यो सँगै एपिएफ महिला फुटबल टिमले इतिहास रच्न पुगेको छ, यानि कि अब फाइनल खेल फेरि पनि लगातार खेल्ने टिममा परेको छ एपिएफ। तर पनि आजको खेलमा त्रिभुवन आर्मी क्लबले एकदमै राम्रो खेल खेलेको थियो। यदि अन्तिम समयमा सम्हालिन सकेको भए आज एपिएफको इतिहास र डेडलक चाहिँ तोडिने थियो, तर पनि यो हुन सकेन। फेरि पनि एपिएफ भाग्यमानी साबित भए र अन्तिममा फाइनल खेल खेल्न पुगेको छ र फाइनल खेल अब नेपाल पुलिससँग चाहिँ हुने भएको छ, जुन खेल भने अब 24 गते हुनेछ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, योपल्ट नेपाल सशस्त्र प्रहरी बल यानि कि एपिएफले यो उपाधि पुनः उठाउला त, या त योपल्टको इतिहास तोड्दै नेपाल पुलिस क्लबले यो झापा महिला गोल्डकपको उपाधि चाहिँ उचाल्ला? तपाईँलाई यसको विषयमा के लाग्छ? तपाईँलाई लागेको कुरा चाहिँ जस्तो तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।